सोलु हाइड्रोपावर कम्पनी लिमिटेडले अहिलेको समयमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरू र आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा एकदमै राम्रो सङ्ख्यामा आइपिओ निष्कासन गरिरहेको छ। कम्पनीले पहिलो चरणको आइपिओ निष्कासन गरिरहँदा आजसम्म आउँदा मागभन्दा अत्याधिक धेरै आवेदन भने परिसकेको छ, यानि लगानीकर्ताहरूको चासो भने पक्कै पनि राम्रै देखिन्छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले सोलु हाइड्रोपावर कम्पनी लिमिटेडले निष्कासन गरेको आइपिओमा आज दोस्रो दिनसम्म आइपुग्दासम्म कति आवेदन पर्यो, पर्ने सम्भावना कति रहला, कम्पनीको आइपिओ बाँडफाट कहिलेसम्म होला र यो कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा कहिलेसम्म आइपिओ निष्कासन गर्ला त, यो कम्पनीमा हामीले सेयर पार्न सफल भयो भने कति रुपियाँसम्म हामीले नाफा कमाउन सकेला त, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरूले सोलु हाइड्रोपावर कम्पनीको आइपिओमा आवेदन दिनुभएको छ वा यो कम्पनीको आइपिओ भर्ने पर्खाइमा हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सोलु हाइड्रोपावर कम्पनी लिमिटेडले अहिलेको समयमा पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरू र आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा हिजो मङ्सिर 7 गतेदेखि आइपिओ निष्कासनमा ल्याएको छ। कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा करिब 1 करोड किता आइपिओ निष्कासन गरेको थियो, जसमा कति आवेदन पर्यो भन्ने कुनै अपडेट भने हामीले पाएका छैनौँ। तर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा पनि यो कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्ने कुल सेयर सङ्ख्याको करिब 10%ले हुन आउने 10 लाख किता आइपिओ निष्कासनमा ल्याएको थियो। यसरी यो कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरेको आइपिओमा आजसम्म आउँदा कुल 50,020 जना लगानीकर्ताहरूले आवेदन दिइसक्नु भएको छ। योभन्दा अगाडि करिब 70,000सम्म वैदेशिक लगानीकर्ताहरूले आइपिओ भर्दै आउनु भएको थियो र यो कम्पनीमा आज दोस्रो दिनसम्म आइपुग्दा नै 50,000 लगानीकर्ताहरूले आवेदन दिइसक्नु भएको छ। अर्थात् लगानीकर्ताहरूको चासो भने यो कम्पनीमा एकदमै राम्रो रहेको छ। 50,000 जना लगानीकर्ताहरूले यो कम्पनीमा करिब 17,87,46,000 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 17,87,460 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको छ। जुन यो कम्पनीले निष्कासन गरेको 10 लाख किता सेयरभन्दा करिब 1.79 गुणाले बढी हुन आउँछ। यसरी आजसम्म आउँदा नै यो कम्पनीको आइपिओमा मागभन्दा धेरै आवेदन परिसकेको छ। यसर्थ अब यो कम्पनीको आइपिओमा आवेदन दिने अन्तिम समय मङ्सिर 10 गतेसम्ममा जतिजनाले आवेदन दिए पनि कम्पनीको आइपिओ बाँडफाँड हुनेछ। त्योभन्दा पछाडि कम्पनीको आइपिओमा आवेदन दिने समय लम्बिने छैन, किनभने मागभन्दा झन्डै झन्डै 2 गुणा बढी आवेदन आजसम्म नै यो कम्पनीको आइपिओमा परिसकेको छ। यसर्थ तपाईँहरू वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरू हुनुहुन्छ र यो कम्पनीको आइपिओमा परेको आवेदन अनुसार कम्पनीको आइपिओ भर्ने पर्खाइमा हुनुहुन्छ भने यो कम्पनीको आइपिओ अब भरिहाल्नुहोला। तपाईँहरूले कम्पनीमा 20 किता भर्नुहोला। 20 किता भर्नुभयो भने कम्तीमा 10 किता सबैजनाले पाउनुहुनेछ र बढीमा 20 किता पनि म्याक्सिमम लगानीकर्ताहरूले पाउने चान्स रहेको छ। यसर्थ तपाईँहरू सबैजनाले 20 किता भर्नुहोला, त्योभन्दा बढी पनि नभर्नुहोला र त्योभन्दा कम पनि नभर्नुहोला, किनभने पर्ने चान्स कि त 10 किता कि त 20 किता नै रहनेछ। यदि 20 किता भर्दा 10 किता मात्र पर्यो भने बाँकी 10 किताको पैसा फिर्ता आइहाल्छ। यसर्थ तपाईँहरूले ढुक्क भएर भर्दा हुन्छ। यस्तै सोलु हाइड्रोपावर कम्पनी लिमिटेडले निष्कासन गर्ने आइपिओमा मङ्सिर 10 गतेसम्म मात्र आवेदन दिन सक्ने भएको हुँदा सबैले यो डेट ख्याल गरेर आइपिओ भर्नुहोला र कम्पनीले निष्कासन गरेको पहिलो चरणमा वैदेशिक तर्फको आइपिओ पनि मङ्सिरको तेस्रो हप्ता अर्थात् मङ्सिरको 18 गतेदेखि 23 गतेको बिचमा बाँडफाँड हुने हाई चान्स रहेको छ। यसरी वैदेशिक तर्फको आइपिओ बाँडफाँड हुनेछ र अर्को पटक आयोजना प्रभावित निष्कासन गरेको आइपिओ पनि बाँडफाँड भइसके पछाडि मात्र सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्न पाउने भएको हुँदा यो कम्पनीको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूले भर्नको लागि पौष महिनाको तेस्रो हप्ता वा पौषको अन्तिम हप्तासम्म पर्खिनु पर्ने देखिन्छ। यसरी सोलु हाइड्रोपावर कम्पनी लिमिटेडले निष्कासन गरेको आइपिओमा अहिलेसम्म आउँदा नै राम्रै सङ्ख्यामा आवेदन परेको छ। यो सँगै आजको भिडियो यति नै। अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।